घिसिङलाई पुनः नियुक्त गर। नेपाली जनता जिन्दाबाद। एमसीसी खारेज गर। एमसीसी खारेज गर। नेपाली जनता जिन्दाबाद। कुलमान घिसिङलाई पूर्ण नियुक्त गर। परितन्त्र मुर्दाबाद। परितन्त्र मुर्दाबाद। नेपाली जनता जिन्दाबाद।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर। भ्रष्टाचार यहाँ बेनिफिटमा लैजानु भयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर, कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सन्धि नियुक्ति गरेर, कसैले आफ्ना सालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। तपाईँले धेरै टाढा जानु पर्दैन, 62 63मा कस्तो आन्दोलन भएको थियो। जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईँको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त के होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14का टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले